एभ्रिवान, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई। यो हो आस्क your doc स्वास्थ्य शिक्षा। र आजको टपिक हो
मोटोपन धेरै रोगहरूको कारण हो। मोटोपनले शरीरको आकार बदल्नुको साथसाथै शरीरको स्वस्थ रहने क्षमतालाई पनि नष्ट गर्दै लैजाने हुन्छ। जब शरीरले आफूलाई चाहिएको जति शारीरिक क्रियाकलाप गर्दैन तब शरीरमा बोसो बढ्दै आउँछ। शरीरको भित्री अङ्गहरूलाई राम्ररी काम गर्ने अवसर प्राप्त भएको हुँदैन। मुटु, कलेजो, मृगौला, फोक्सो आदि सबै कमजोर हुँदै जान्छन्। रगत नलीहरूमा रगत बग्न पनि गाह्रो भइरहेको हुन्छ, जसले गर्दा उच्च रक्तचाप, मुटुको रोग आदि विभिन्न रोगहरू लाग्न थाल्छन्। त्यसकारण आफु मोटो हो कि होइन र आफूमा यस्ता समस्याहरू आउलान् कि भनेर बेलैमा ध्यान पुर्याउन जरुरी छ। त्यसको लागि आज हामी आफु मोटो हो कि भनेर कसरी थाहा पाउने त्यसको बारेमा बुझ्नेछौँ। मोटोपना थाहा पाउने एउटा उपाय भनेको बीएमआई अथवा बडी मास इन्डेक्स पत्ता लगाएर हो। त्यसको लागि तपाईलाई आफ्नो तौल कति छ अथवा आफ्नो वेट कति छ र आफ्नो उचाइ अथवा हाइट कति छ भनेर थाहा पाउन पर्छ। र याद राख्नुहोस्, तपाईको तौल अथवा बडी वेट केजी अथवा किलोग्राम र हाइट मिटरमा हुनपर्छ। उदाहरणको लागि यदि तपाईको हाइट 5 फिट 9 इन्च छ भने त्यसलाई मिटरमा बदल्नुहोस् र तपाईको वेट अथवा तौल 74 किलो छ भनेर हामी इक्जाम्पल लिउँ र यही हाइट र उचाइको हिसाबले हामी बीएमआई निकाल्छौँ।
बीएमआई को फर्मुला अथवा बडी मास इन्डेक्सको फर्मुला चाहिँ के हो त भन्दाखेरि तौललाई चाहिँ उचाइको 2 गुणाले भाग गर्ने। सो यो भनेको चाहिँ वेट डिभाइडेड बाई हाइटको स्क्वायर। वेट चाहिँ केजीमा हुनुपर्छ, हाइट चाहिँ मिटरमा हुनुपर्छ है त। सो यसको भ्याल्युहरू हालौँ। तौल चाहिँ हामीसँग 74 किलो छ, उचाइ चाहिँ हामीसँग यति छ हैन, 1.755 मिटर छ को स्क्वायर। यो भनेको लगभग आउँछ हाम्रो 24 किलो पर मिटर स्क्वायर। अब यो चाहिँ कुन क्याटेगोरीमा पर्दो रहेछ भनेर हेरौँ।
र यहाँ देखाइएको चार्ट अनुसार यदि तपाईले आफ्नो बीएमआई क्याल्कुलेट गरेर यसलाई कम्पेयर गर्नुभयो भने तपाईको बीएमआई चाहिँ यदि 18.5 देखि 24.9 सम्म छ भने चाहिँ त्यो नर्मल हुन आउँछ। यदि 18.5 भन्दा कम भयो भने त्यो भनेको अन्डरवेट हो। यसको मतलब चाहिँ तपाईको वेट हाइटसँग बराबर भएको छैन, वेट पुगेको छैन, वेट अलिकति बढाउनु पर्ने हुन्छ। र यदि 24.9 भन्दा बढी अथवा 25 देखि 29.9 सम्म भयो भने चाहिँ तपाईँ ओभरवेट भइसक्नु भएको छ। र यो अवस्थामा चाहिँ तपाईँले आफ्नो वेटलाई चाहिँ कसरी कन्ट्रोलमा लिएर आउने, कसरी नर्मलमा लिएर आउने भन्ने विषयमा सोच्न जरुरी छ। यदि त्योभन्दा पनि बढी, मतलब 30 देखि 34.9 सम्म हुन पुग्यो भने चाहिँ त्यो ओबिसिटी भनेर भनिन्छ। त्यो मतलब एकदम धेरै वेट भइसक्यो। अझ त्योभन्दा पनि बढी भयो भने चाहिँ एकदमै धेरै मोटो भनेर भनिन्छ त्यसलाई। त्यस अवस्थामा चाहिँ अब बिस्तारै धेरै रोगहरूले सताउन थाल्छ। ओभरवेटबाट नै थोरै थोरै प्रब्लमहरू स्टार्ट भइसकेको हुन्छ। ओबिजमा पुगेपछि अझै बढ्दै जान्छ र एक्सट्रिमली ओबिज भयो भने अझै धेरै मोटो भयो भने झन् धेरै प्रब्लम्सहरू आउन सक्छ। त्यही भएर आफूलाई चाहिँ कसरी चाहिँ आफ्नो हाइट अनुसारको तौललाई मेन्टेन गर्ने हो भनेर चाहिँ हामीले बुझ्न जरुरी छ, जसले गर्दाखेरि हामी जुन चाहिँ हाम्रो शरीरको बनावटबाट हुने रोगहरू हो त्यसबाट चाहिँ बच्न सक्छौँ।